लासो टासिन्देले सम्पूर्ण दर्शकवृन्दहरू, तपाईँ हामी सबैको एउटा विशेष गरेर यो बौद्ध परिवार, सिङ्गो परिवारलाई एउटा दुःखद सूचना लिएर उपस्थित भएको छु। तपाईँहरूलाई अवगत नै होला है। अब इन्डियाको बिहारको यो बौद्धगया, अब हामीले दोर्जीदेन भन्छौँ, साङ्गे तोङ चाङ्गी ने साङ्ग्या ने, यो भद्रकल्पमा हजारजना बुद्धहरूले बुद्धत्व प्राप्ति गर्ने तीर्थस्थल र अतीतका बुद्धहरू, वर्तमानका बुद्धहरू र भविष्यमा आगमन हुने सम्पूर्ण बुद्धहरूले बुद्धत्व प्राप्ति गर्नुपर्ने एउटा आसन दोर्जेदेन र विश्वभरिको बौद्ध परिवारहरूको लागि एउटा आस्थाको केन्द्र र हामी सम्पूर्ण बौद्ध अवलम्बीहरूको एउटा मुटु, के भन्छ, एउटा आस्थाको केन्द्र, सबैको एउटा प्राण जस्तो बौद्ध सम्पदा है, र सबैभन्दा महत्त्वपूर्ण तीर्थस्थल। 2500 वर्षबाट सम्पूर्ण बौद्ध धर्मावलम्बीहरूले बौद्ध तीर्थस्थलको रूपमा पुजिँदै मानिँदै आइरहेको विश्वभरिलाई अवगत छ है। र अब तपाईँहरूले विभिन्न मिडियाहरूमा देख्नुभयो होला र अहिले आएर हिन्दूहरूले अतिक्रमण गरिरहेको छ, त तपाईँहरूलाई अवगत नै छ है। अतिक्रमण गरिरहेको छ र त्यो भित्र गएर उनीहरूले शिवलिङ्गको स्थापना गरेर पूजा गरिरहेको, त्यो चाहिँ अब मैले युट्युबहरू विभिन्न माध्यमहरूबाट देखेँ। र हाम्रो बुद्धको मूर्तिहरूलाई हिन्दू पुजारीहरूले चाहिँ पाँच पाण्डव हो भनेर विभिन्न नामकरण गरेर चाहिँ अनि पुजिरहेको त्यो तपाईँहरूले देख्नुभयो होला है। त्यो देख्दा धेरै दुःख लाग्यो र केही शब्द नबोली म बस्न सकिनँ, किन भन्दाखेरि सबैको आस्थाको केन्द्र हो। कसैले कुनै धर्ममाथि त्यसरी अतिक्रमण गर्नु राम्रो होइन है। जसले जस्तो धर्म मानिरहेको छ, आफ्नो आफ्नो आस्थाको केन्द्र हुन्छ, आफ्नो आफ्नो ठाउँ हुन्छ, आफ्नो आफ्नो स्थान हुन्छ, आफ्नो आफ्नो हिसाबले जानुपर्छ। न त बुद्धिस्टले हिन्दूको मन्दिरमा गएर बुद्धको विभिन्न मूर्तिहरू स्थापना गरेर पूजा गर्न पायो, न त बुद्धिस्टको तीर्थस्थलमा आएर हिन्दूहरूले उनीहरूको विभिन्न के भन्छ मूर्तिहरू, शिवलिङ्गहरू स्थापना गरेर पूजा गर्न पायो। यो आफ्नो आफ्नो हिसाबले जानुपर्ने कुरा हो। यो एउटा मानव जातिको एउटा आफ्नो आफ्नो नियम हो भनौँ न। न त मुस्लिमले हिन्दूको मन्दिरमा आएर उनीहरूको मस्जिद बनाएर पूजा गर्न पायो, न क्रिस्चियनले आएर बुद्धिस्टकोमा पायो। सबै आफ्नो ठाउँमा छ र इतिहास भोगेको छ है। त्यो तपाईँ हामी सबैलाई अवगत भएको कुरा हो। र इन्डियाको बिहारको बौद्धगया ध्वजेदेन भन्छौँ हामीले, त्यो चाहिँ 2500 वर्ष अगाडिबाट नै होइन सम्पूर्ण बौद्ध धर्म अवलम्बीहरूले आफ्नो बौद्ध तीर्थस्थल, बुद्धले बुद्धत्व प्राप्ति गर्नुभएको ठाउँ, ज्ञान प्राप्ति गर्नुभएको ठाउँ नेसोक धोर्जेदेन महातीर्थ अनि धोर्जेदेन बौद्धगया भनेर सम्पूर्ण बौद्ध धर्मावलम्बीहरूले अहिलेसम्म अनि पूजापाठ गर्ने, साधना गर्ने गरिरहेको विश्वलाई नै थाहा छ। र अहिले आएर अचानक यसमा राजनीति गर्नु होइन, भित्र चाहिँ अब भनिन्छ समितिमा पनि, त्यसको समितिमा पनि अनि हिन्दूहरूको बहुमत गराएको भित्र त्यस्तो राजनीतिहरू गरेर चाहिँ अनि अहिले बिस्तारै शिवलिङ्गहरू स्थापना गरेर बुद्धको मूर्तिहरूलाई पाँच पाण्डवको नामकरण गरेर पूजा गरिरहेको र जनता सामु भ्रम फैलाइरहेको अनि यो आँखाले देखिरहेको छ। छरपष्ट युट्युबमा विभिन्न सञ्चार माध्यमहरूले पस्किरहेको छ र भारततिरबाट पनि विभिन्न ठाउँहरूबाट अनि बुद्धिस्टको भिक्षुहरू, थेरावाद लगायत महायानको भिक्षुहरूले अनि अनसन बसिरहेको, आन्दोलन गरिरहेको र राज्यमन्त्रीहरू, दिल्लीको राज्यमन्त्रीहरू पनि गएर अनि त्यो इन्टरभ्यू लिइरहेको भिडियोहरू मैले देखेँ है। र अहिले मात्रै होइन, विगतको दिनहरूमा पनि धेरै पटक अतिक्रमण गर्न खोजेको इतिहासमा मैले पढेर देखेको छु। जस्तै छाक लोचावा गुरु, दोभाषी छाक लोचावा गुरु तिब्बत हुँदै नेपाल हुँदै बोधगयामा पाल्ने बेलामा त्यहाँ चाहिँ कोही पनि थिएन अरे कि।
एउटा यस्तो युद्ध भएको थियो, त्यो अतिक्रमण गर्नु खोजिएको थियो। त्यो बेलामा त्यहाँ भिक्षुहरू कोही पनि थिएन, सबै खाली शून्य थियो अरे। अनि उहाँ चाहिँ त्यहाँ नजाऊ नजाऊ भनेर चाहिँ त्यस्तो खालको डरलाग्दो अतिक्रमणहरू भएको रहेछ। र गुरु रिम्पोछेको पालामा पनि अतिक्रमण गर्न खोजिएको हो र उक्त बेलामा चाहिँ अनि पहिला पनि अतिक्रमण गर्न खोजिएको, त्यो बेलामा अब के गर्दा उपाय होला भन्दाखेरि अनि सबैले गुरु रिम्पोछेलाई चाहिँ ओर्गेन युर्गेन नुब्जङसम यो प्रार्थनाद्वारा, यो शब्दहरूको प्रार्थनाद्वारा पुकार्दाखेरि अनि गुरु रिम्पोछे साक्षात पार्नु भएर चाहिँ अनि त्यो अबौद्धहरू जुनले बौद्ध धर्म अवलम्बीहरूलाई चाहिँ दुःख दिइरहेको छ त्यो सबैलाई चाहिँ अनि एउटा स्ट्रम भन्छ नि, हावाहुरीको रूपमा उडाएर लगेको त्यस्तोहरू पनि छ है। मण्डला स्थापना गर्न नदिने अनेक अब अहिले जहाँ त्यहीँ यस्तो अब घटनाहरू अब विभिन्न बुद्धिस्ट बौद्ध तीर्थस्थलमा पनि अतिक्रमण गरिँदै गर्ने, अनि अब त्यहाँ बौद्ध धर्मगुरुहरू बसेको मन नपराउने होइन, कसरी हुन्छ हटाउने कोसिस गर्ने, त्योहरू धेरै ठाउँमा भइरहेको छ। र अहिले जुन हाम्रो सम्पूर्ण विश्वभरिको बौद्ध धर्मावलम्बीहरूको आस्थाको केन्द्र, सबैको मुटु, सबैको प्राणभन्दा प्यारो, मुटुभन्दा प्यारो नेचोक दोर्जेदेन बौद्ध तीर्थस्थल बौधगया भन्छ है, बौधगया हो, त्यो चाहिँ अनि अतिक्रमण भइरहेको अनि विभिन्न भिडियोहरू मार्फत अनि त्यसरी देख्दाखेरि अनि एकदम मलाई दुःख लाग्यो। र अब चाहिँ हामी सम्पूर्ण विश्वभरिको बौद्ध धर्मावलम्बीहरूले कसरी हुन्छ आफ्नो बौद्ध सम्पदा, हाम्रो नेचोक सबैभन्दा महातीर्थ, बौद्ध धर्म अवलम्बीहरूको लागि सबैभन्दा महत्त्वपूर्ण तीर्थ केन्द्र, त्यो चाहिँ अब कसरी हुन्छ हामीले बचाउनुपर्छ है। र अघि मैले भनेको जस्तो छ्याक लोचावाको समयमा पनि अनि अतिक्रमण हुन लागेपछि अनि त्यहाँ चाहिँ अनि ठ्याक्कै बोधगयाको त्यो बाहिर जुन भित्र प्रवेश गर्ने एउटा द्वार छ, त्यो द्वार चाहिँ पुरै बन्द गरेर चाहिँ अनि त्यहाँ शिवजीको मूर्ति स्थापना गरेर राखेको। किन भन्दाखेरि उनीहरूले पनि ए यसलाई किन फुटाउने, किन तोड्ने, हाम्रै त रहेछ नि भन्ने खालको एउटा त्यस्तो खालको चाहिँ सोच विचार आओस् र हाम्रो सम्पदालाई चाहिँ तोडफोड नगरोस् भनेर त्यस्तो खालको के भन्छ त्यस्तो खालको चाहिँ समयहरू पनि आएको थियो। अब यसरी बनाएर राख्नुपर्ने त्यस्तो समयहरू आएको थियो है। त्यही कारण यो कुनै कसैले कसैको धर्मलाई अतिक्रमण नगरौँ, सबै आफ्नो ठाउँमा इतिहास बोकेको छ है, आफ्नो ठाउँमा चाहिँ आफ्नो आफ्नो हिसाबले जाँदाखेरि राम्रो हुन्छ है। त्यही कारण त्यसरी अगाडि बढ्यो भने चाहिँ अनि कसैले कसैले न दुःख हुन्छ न के हुन्छ, सबैले मिलेर अब हामी आफ्नो आफ्नो स्थानमा बसेर आफ्नो आफ्नो काम गरेर गयो भने कहीँ पनि लडाइँ झगडा युद्ध हुँदैन है। न बुद्धिस्टले हिन्दूको मन्दिरमा गएर आफ्नो अतिक्रमण गरेर बुद्धको ठाउँ हो भनेर न त्यसमा के भन्छ बुद्धको मूर्ति स्थापना गरेर चाहिँ पूजा गरेको छ, न क्रिस्चियनले हिन्दूमा गरेको छ, न मुस्लिमले हिन्दूको मन्दिरमा गएर मस्जिद बनाएर पूजा गरेको छ। त्यो आफ्नो ठाउँमा इतिहास बोकेको छ र आफ्नो ठाउँमा अनि आफ्नो हिसाबले चाहिँ अनि आस्था गरेर जाने कुरा हो है। त्यही कारण अब जब मैले यो भिडियोहरू विभिन्न माध्यमहरूबाट अनि दर्शन पाइरहेको थिएँ, हेरिरहेको थिएँ, अनि विभिन्न अब भिक्षुहरू पनि त्यहाँ बोधगयामा पुगेर त्यो हिन्दूको पुजारीहरूलाई चाहिँ बुद्धको मूर्तिलाई चाहिँ पाँच पाण्डव हो भनेर एउटा एउटा नामकरण गरेको यस्तोहरू पनि इन्टरभ्यू लिएको भिडियोहरू तपाईँले देखिरहेको छ है। अब तपाईँ हामी सबै मिलेर कसरी हुन्छ अब शान्तिको हिसाबले, लडाइँ झगडा युद्ध त्यस्तो होइन, जे होस् कसैले चोट नपुग्ने हिसाबले चाहिँ हामीले आफ्नो अधिकार भनौँ न, अब हाम्रो बौद्ध सम्पदालाई बचाउनु पर्छ र सबैजना चाहिँ अनि कसरी हुन्छ तपाईँहरू अब सङ्घ संस्थाहरू छ होला आफ्नो ठाउँमा होइन, आफ्नो आफ्नो बौद्धको बुद्धिस्टहरू कसरी हुन्छ अब विश्वलाई एउटा सूचित गराएर हुन्छ कि होइन, राज्यको नियमअनुसार हुन्छ कि के भन्छ अब ठुल्ठुलो युनियन हुन्छ नि अब विश्वको ठुल्ठुलो तपाईँहरू अब यदि विश्वकै ठुल्ठुलो संस्थाहरूमा आबद्ध हुनुहुन्छ भने त्यो संस्थाको पहलहरूबाट अलिकति जनशक्ति प्रयोग गरेर चाहिँ कसरी हुन्छ आफ्नो सम्पदालाई अनि बचाउने दिन आएको छ। र सबैले यो कुरालाई मनमा राखिदिनु होला र सबैजनाले प्रार्थना गर्नु होला कसरी हुन्छ हाम्रो बौद्धगया चाहिँ हाम्रो इतिहास बोकेको अनादिकालदेखि अहिलेसम्म नै 2500 वर्ष अगाडिबाट हामी बौद्ध धर्म अवलम्बीहरूको चाहिँ आस्थाको केन्द्र हो र यसलाई कसरी हुन्छ हामी सबैले जोगाउनको लागि बचाउनको लागि चाहिँ अनि अहिले दिन आएको छ। त्यसको लागि कसरी हुन्छ आफ्नो तर्फबाट कुन माध्यमबाट चाहिँ अनि कसरी गर्दा हाम्रो सम्पदा बचिन्छ, कसरी गर्दाखेरि चाहिँ हामी सबैलाई चोट पुग्दैन। अब हिन्दू उनीहरूले त्यस्तो गर्यो भने हामीले रिस राग ईर्ष्या राग गर्नु युद्ध नै गर्नुपर्ने भने होइन, जे होस् राम्रो मुखले है भनेर आफ्नो प्रमाणहरूद्वारा चाहिँ जुटाएर चाहिँ अनि आफ्नो सम्पदालाई चाहिँ बचाउँदाखेरि अनि राम्रो हुन्छ। हस्त धन्यवाद। अनि सबैजनाले यो भिडियो सेयर गरिदिनु होला र सबैले अवगत हुनुपर्छ अहिले कुन दिन कुन समय आइपुगिरहेको छ। हामी बौद्ध धर्मावलम्बीहरूको लागि चाहिँ कस्तो समय आइपुग्यो, कस्तो क्षण आइपुग्यो, हो त्यसलाई सबैलाई ज्ञात हुनुपर्छ है। ज्ञात भएपछि अनि अब हामीले आफ्नो क्षेत्रबाट कसरी हुन्छ पहल गर्नुपर्छ। हस्त धन्यवाद। Thank you.